सेवा समस्त मेरो खोटाङ मिडियाका भ्युजहरूलाई हजुरलाई हार्दिक स्वागत गर्दछु। र आज चाहिँ यो लकडाउनको 65औं दिनमा गइरहेको छ र अहिले के कस्तो छ बाहिरको गतिविधि भनेर हजुरहरूको समक्ष चाहिँ जानकारी दिनको लागि म यहाँ उपस्थित भएको छु। र अहिले यो चाहिँ तपाईँहरूले जुन बाटो देख्नु भएको छ, यो माथि फुलेको फुलहरू, यो चाहिँ रिङ रोडको बाटोमा हो र यो शिरीषको फुल फुलेको छ र यो अहिले फुल्ने क्रममा छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटोमा पनि त्यस्तै रमाइलो गरी झरिरहेछ र मान्छेहरूको आवत जावत पनि केही अस्तिभन्दा चाहिँ निकै चहल पहल बढिएको छ। यो 65औं दिनमा चाहिँ अहिले लकडाउन गइरहेको छ र तपाईँहरूले जुन यो हेर्नुहुन्छ, यो चाहिँ पाल्चीखेलको रिङ रोडको बाटोमा यसरी अहिले शिरीषको फुलहरू फुलेर धेरै रमाइलो देख्न सकिन्छ। यहाँ मान्छेहरू फोटो खिचिरहेका छन्। त्यो अहिले यसरी बाटोमा पनि झर्ने क्रम बढेको छ हावासँगै र अहिले पानी पनि हलुका परेको अवस्था छ, तर अहिले पानी पूर्ण रूपमा रहेको छ। हेर्नुहोस्। र हजुरहरूले देख्नु भएको छ, अहिले यो रिङ रोड हो, चापागाउँ अथवा सातो बाटोको रिङ रोड हो। हजुरहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ शिरीषको फुलहरू दायाँ बायाँ फुलेर ढकमक्क बाटो नै एक प्रकारको रमाइलो बनाएको छ। र अहिले यो रिङ रोड हेर्नुहुँदैछ। अहिले केही गाडीहरू यो 65 दिनको लकडाउन आज पुगेको छ, त्यही भएर केही बाटोमा गाडीहरूको चहल पहल पनि केही मात्रामा बढेको छ। यो चाहिँ दायाँ बायाँ बाटोको बिचमा यो एउटा हिँड्नेमा बाटो जस्तो बनाएको छ र अहिले तपाईँहरूले देखिरहनु भएको छ। यहाँ फोटो खिच्ने यो शिरीषको फुललाई पनि निकै अहिले यता देख्न पाइन्छ। हामीले यो एउटा पहिले त खाली नभएर धेरै गाह्रो हुन्थ्यो, तर अहिले बाटो खालीले गर्दाखेरि, लकडाउनले गर्दाखेरि अहिले मान्छेहरूले पूर्ण रूपमा यो यसको सुन्दरतालाई हेर्नको लागि पनि अहिले आइरहेको छ। यो चाहिँ बाटोदेखि अलिक तलबाट खिचेको मैले, तपाईँहरूलाई राम्रो देखाउन लागि। जुन अहिले यो शिरीषको फुलले चाहिँ एकदम बाटोको सुन्दरतालाई बढाएको छ। यो अहिले चाहिँ म चाहिँ अहिले महालक्ष्मी थान चोकमा आइपुगेको छु। तपाईँहरूले यो अहिले महालक्ष्मी चोक, यो यता तपाईँहरूले तलतिर देख्नुहुन्छ भने यो लगनखेल जाने बाटो। गाडीहरू निकै अहिले केही मात्रामा हिँडिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। आज यो 65 दिनमा चाहिँ निकै बाटोमा धेरै गाडीहरू देख्न पाइन्छ। अरूको दिन पहिला विगतमा ती कमै थियो, हिँड्दैन थियो र तर आज चाहिँ निकै हिँडिरहेको छ।
विद्युत प्राधिकरणको बिल तिर्नको लागि ग्राहकहरू अहिले लाइनमा हुनुहुन्छ। लकडाउन भए पनि विद्युत प्राधिकरणको बिल त तिर्नै पर्ने अवस्था रहेछ। अहिले तपाईँहरूले यो देख्नुभएको बाटो छ जुन म हिँडिरहेको छु, यो मङ्गल बजार जाने बाटो पाटन। यो अहिले सुनसान छ। यो यस्तो पाइला राख्ने ठाउँसम्म नपाइने आज लकडाउनले गर्दा पूर्ण रूपमा बन्द छ। पर्यटक आउने थलो यो अहिले सुनसान छ कोरोनाले गर्दा। ललितपुर कृष्ण मन्दिर पाटन दरबार स्क्वायर हो यो, हजुरहरूले देख्नु भएको छ। यो अति भिडभाड हुने ठाउँ हो, तर यो कोरोनाले गर्दा पूर्ण रूपमा अहिले बन्द जस्तै मान्छेको आवत जावत गर्ने परिस्थिति छैन। पाटन क्षेत्र तपाईँहरूले जुन यो देख्नु भएको छ, पर्यटकको भिडभाड हुने ठाउँ लकडाउनले गर्दाखेरि प्राय सुनसान छ र यहाँ एउटा केही हामीले देख्न पाइँदैन। कृष्ण मन्दिर ढुङ्गै ढुङ्गाले बनेको मन्दिर। परेवाहरूले चारो खाने, पानी पिउने गरिरहेछ। टुरिस्ट एरिया, पर्यटक क्षेत्र। बनाउँदो भीमसेन यो अहिले लकडाउनले गर्दा होला है नबनाएको। यो चाहिँ के मन्दिर भन्नुभयो त? शिवपुराण, शिवपुराण। त्यो त कृष्ण भयो होइन। त्यो चाहिँ के भन्नुभयो? चार नालो, चार नारायण,
चार नारायण, जगत नारायण, चार नारायण,
जगत नारायण, चार नारायण।
मूर्ति शिवलिङ्ग।
हौला हौला हो।
यो अहिले यो कृष्ण मन्दिर बनाइसकेको जस्तो छ है, पहिले त बनाउँदै थियो, अहिले चाहिँ बनाइसकेको छ, मर्मत गरेको भनौँ न।
बनाएको मर्मत हो,
ए अहिले चुइँदैन अहिले त्यो ढुङ्गाले नै कसरी बनाएको, कसरी मर्मत गरेछ?
400-500 वर्ष हो।
400-500।
400 चाल्नु, 400 चाल्नु
तपाईँहरू सानोमा हुँदा त यस्तो थिएन होला यो मन्दिर
छ।
यिनीहरू चाहिँ पछि थपेको
यो भयो होइन, पुरानै हो।
पुरानो।
यहाँ सबै पुरानै हो। यहाँ।
र यो चाहिँ अहिले यस्तो व्यवस्थित बनाएको छ। यो धाराको नाम चाहिँ के हो अहिले?
हामी त मङ्गल बजारको धारा भन्छ।
मङ्गल बजारको धारा भन्नुहुन्छ। त्यो ढुङ्गा पनि रहेछ त ठुलो एउटा।
यो पहिला सानो गाईले पानी यहाँ ल्याएर
गाईलाई त्यो पराल खुवाउने पानी खाने मान्छेले यहाँ ल्याएर
पानी यहाँ
दुईवटा धारा रहेछ है। यो पानी त्यत्तिकै आइबस्ने, पिउनु पनि हुन्छ। यो चाहिँ गाईहरूले पराल खाने ढुङ्गा अरे, पहिले परबाट यहाँ सारेको भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। पूर्ण रूपमा यो ढुङ्गाको रहेछ। र यो चाहिँ धारा मङ्गल बजारको, यो पिउनुको लागि उपयुक्त पानी भन्दछ यहाँका स्थानीय बासिन्दाहरूले, यही पिउनुहुन्छ भन्ने कुरा यहाँका स्थानीय बासिन्दाहरूले बताउनु भयो। पानी पनि परिरहेछ अलिअलि, सिमसिम घाम पनि लागिरहेछ। यो चौसाल गुठी, ललितपुर वडा नम्बर 11। यो शान्त छ यहाँ। यो माथिको छाना चाहिँ मर्मतको पर्खाइमा रहेछ। यस्तो चिजहरूलाई किन मर्मत गरिँदैन? एउटा ऐतिहासिक ठाउँ, ऐतिहासिक कुरोहरूको हाम्रो देशमा धेरै लापरवाही छ। आज लकडाउनमा चाहिँ कति घरमा बस्नु भनेर चाहिँ यसो बाहिर निस्केको र यो बाहिर निस्किने क्रममा मेरो युट्युबर भ्युजहरूलाई पनि अहिलेको गतिविधिहरू र केही रमाइला ठाउँहरू पनि देखाउनको लागि जमर्को गरिरहेको छु। अहिले चाहिँ हामी यहाँ म चाहिँ अहिले बानेश्वर चोकमा आइपुगेको छु र तपाईँहरूले अहिले देखिराख्नु भएको छ यहाँ केही गाडीहरू हिँडिरहेछ, फाटाफुट्टा मानिसहरू पनि हिँडिराख्नु भएको छ आफ्नो गन्तव्यतिर। यो चोक अहिले देखिराख्नु भएको छ बानेश्वर चोक। यो चाहिँ माइती मण्डेला जाने बाटो।
हाम्रो देशमा पनि यस्तो सक्षम नेताहरू, सक्षम व्यक्तिहरू आउनुभयो भने पक्का पनि हाम्रो देश नेपाल पनि केही मात्रामा विकासले फर्को मार्छ। यो उदाहरण तपाईहरुले देख्नु भएको छ। यो बाटो अहिले मर्मत गरिसकेको बाटो बसन्त नेम्बाङ जो यातायात मन्त्री हुनुहुन्छ उहाँले गर्नुभएको भनेर धेरै मिडियामा हामीले सुन्नु पाएका छौँ। र आज म हेर्नु पनि यो बाटो कस्तो बनाएको छ भनेर हेर्नको लागि पनि म आज यहाँ आएको छु। र यो अहिले एकदम धेरै राम्रो बाटो बनाएको छ। तपाईहरुले जुन हेर्नु सक्नुहुन्छ यो बानेश्वरको बाटो। र यस्तै हाम्रो देशलाई अँध्यारोबाट उज्यालोतर्फ लानुभएको कुलमान घिसिङ, महावीर पुनहरू जस्तो यो देशले सक्षम लिडरसिप पाए पक्का पनि हाम्रो देश परिवर्तन हुन्छ भन्ने आम जनता, आम नेपालीको एउटा भनाइ बनिसकेको छ। र हरेकको सोच एउटा सही मात्रामा पनि साबित प्रमाणित भएको छ। यो जुन तपाईहरुले देख्नु भएको छ आज काठमाडौँको यो बाटो पहिलाभन्दा धेरै सुधार भएको छ।
बबरमहल माइतीघर जोड्ने आर्च ब्रिज सञ्चालनमा आइसकेको रहेछ।
अहिले यो बिरुवाहरू पनि, यो फुलहरू पनि केही राम्रो बिचमा रोपिएको छ। र यसमा अहिले तिनवटा उयो छ माथि तल गरेर। र अहिले यो यहाँ बिजुली बजारको छेउमा चाहिँ यहाँ दुईटा पुल बनाएको छ नयाँ, बिजुली बजारको छेउमा हो यो। यो माथि बानेश्वर डबल फुटपाथ पनि निकै फराकिलो छ, अहिले निकै फराकिलो बनाएको छ। यो चाहिँ बिजुली बजारको आसपासमा हो यो। यो माइती मण्डला जाने बाटो। अहिले चाहिँ म चाहिँ माइती मण्डेलातिर हिँडिरहेको छु, जो चाहिँ जनताहरूको एउटा बुलन्द आवाज उठाउने माइती मण्डेला, माइती घर त्यता जाने बाटो हो यो। म चाहिँ माथि हाइटमा छु, यसलाई यतिमा, र यो तल रोड र नेपालको झन्डा देखाउँदैछ माइती मण्डेला। र तपाईँहरूलाई फेरि म एकपल्ट यता बानेश्वरतर्फ देखाउन चाहन्छु। बानेश्वरबाट आएको बाटो हो यो। अहिले म जाउलाखेलमा आइपुगेको छु र अहिले बादल पनि निकै कालो भएको छ र पानी पर्ला जस्तो भइरहेछ, मेघ पनि गर्जिरहेछ। आजको मेरो यो हिँडाइ, यो यात्रा, यो गन्तव्य यहीँसम्म टुङ्ग्याउनेछु। हजुरहरूले हेरिदिनु भयो खोटाङ मिडियालाई, तपाईँहरूलाई धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। हजुरहरूलाई म अझै राम्रो भिडियोहरू बनाउने कोसिस गर्दछु। र आज लकडाउनको कस्तो छ त काठमाडौँ भ्यालीमा भन्ने कुरो देखाउनको लागि तपाईँहरू समक्ष आइपुगेको छु। र आज यहीँ बिट मार्दै हजुरहरूसँग म बिदा लिन्छु। हवस् त, सेवा, नमस्ते।